दर्शकबिन, एक विवाहित पुरुषले विवाह नै गरेको छुइनँ भनेर ललाई फकाई एक 34 वर्षको महिलालाई लिएर गएर इन्डियाको केरला भन्ने ठाउँमा अलपत्र पारेर छोडेर अहिले बेपत्ता भइसकेपछि ती महिला हामीसँग जोडिनु भएको छ, जहाँ कि मलाई इन्डियाको केरलाबाट उद्धार गरेर नेपाल ल्याइदिनु पर्यो सर भनेर हामीसँग जोडिनु भएछ। हामी कुरा गर्न चाहन्छौँ उहाँसँग। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। र कसरी उहाँ इन्डियासम्म पुग्नुभयो र कसले लग्यो र किन लग्यो होइन भन्ने कुराहरू उहाँबाटै हामी बुझ्नेछौँ। नमस्ते बहिनी,
नमस्कार,
हजुरको नाम परिचय र कुन ठाउँ बस्नुहुन्छ, के गरी तपाईँ इन्डिया पुग्नुभयो ल भनिदिनुहोस्।
मेरो नाम सीता खत्री हो।
हजुर
म केरालामा बस्छु।
हजुर हजुर। तपाईँको ठेगाना चाहिँ यता कहाँ हो?
अनि अब
यहाँ यताको
त्यताको बर्दमार हो।
उदयपुर गढी गाउँपालिका 6 बर्दमार हो।
हजुर।
अहिले इन्डियाको केरला हुनुहुन्छ।
हजुर।
किन र कसरी कसले पुर्यायो तपाईँलाई त्यहाँ?
पुरानो त के अरे एउटा भाइ थियो विशाल भन्ने,
हजुर हजुर।
अनि लिएर आउनु, ल्याउने भाइ चाहिँ विशाल हो नाम।
हजुर हजुर।
अनि यसो फकाएर बिहे गर्नुपर्छ, मैले बिहे गरेको छुइनँ भनेर फकाउनु भयो। अनि अहिले नेपाल जानु लाग्यो,
लाने चाहिँ को हो तपाईँलाई लाने चाहिँ?
यहाँ ल्याइदिने।
ल्याइदिने, त्यहाँ राख्ने, त्यो लाने चाहिँ को हो मेन चाहिँ?
मेन त विशाल हो। अनि त्यहाँबाट यहाँ के अरे यहाँबाट बोलाउनु भएको रुद्र सुवेदी हो।
रुद्र सुवेदी।
हजुर,
ए, लाने चाहिँ विशालले, अनि त्यहाँ तपाईँलाई अब त्यहाँ राख्ने अनि तपाईँलाई प्रब्लममा पार्ने मान्छेको नाम चाहिँ के हो त भन्नु त?
रुद्र सुवेदी हो।
सुवेदी हो उहाँ, रुद्र सुवेदी।
हजुर,
उहाँको घर चाहिँ कहाँ हो?
राजावासमा हो।
राजाबास।
हजुर,
कहाँको राजाबास?
गाईघाट राजावास।
ए, गाईघाट राजाबास।
हजुर,
उहाँको अनि अरू पुर्खौली घर
नेपाल।
नेपालटार।
हजुर,
ए, नेपालटार चाहिँ के गाउँ भन्दो रहेछ त्यसलाई?
भोटिया।
भुतिया। भनेपछि उदयपुर गढी गाउँपालिका 7 भुतिया नेपालटार।
हजुर हजुर,
के सुवेदी भन्नुभयो अरे?
रुद्र सुवेदी।
रुद्र सुवेदी। अनि तपाईँलाई त्यहाँ किन बोलाएको रहेछ अनि उहाँ हुनुहुन्न अहिले?
यहाँ हुनुहुन्न।
तपाईँलाई किन बोलाएको र के भयो, तपाईँको पीडाहरू के छ ल सुनाउनुहोस्।
पीडा अब घर आउनु सक्दिनँ, म यहाँ बेचे जस्तै भएँ, अब पेन्सन पनि छैन, घर आउनु खोजेको छु।
हजुर
अनि के अरे आउन सक्दिनँ म, भाषा सासा केही बोल्न पनि आउँदैन, यहाँ ल्याएर छोडिदिनु मलाई।
हजुर हजुर।
म नेपाल आउनु, म नेपाली आउँछु, म यहाँ बस्दिनँ, भाषा सासा आउँदैन।
अलि तपाईँलाई रुद्रले चाहिँ के भनेको थियो त?
हामी सँगै बस्नुपर्छ, बिहे गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि फकाएर अनि यहाँ ल्याएर मलाई छोडिदिनु भयो।
ए, सँगै बस्नुपर्छ, बिहे गर्नुपर्छ भन्नुभएको थियो।
हजुर,
अनि रुद्रले चाहिँ बिहे गरे रहेछ कि रहेनछ रुद्र सुवेदीले?
बिहे गरेको छ।
अनि तपाईँलाई थाहा थियो पहिला बिहे गरेको भनेर?
थाहा थियो, म डिभोर्स दिन्छु, म त्योसँग कुरा पनि भएको छैन, म डिभोर्स दिन्छु भन्नुहुन्थ्यो नि, फकाउनु भएको थियो।
अनि तपाईँलाई चाहिँ बिहे गरेर हामी सँगै बस्नुपर्छ भनेर इन्डिया लगेर छोडेको?
हजुर,
अनि तपाईँको चाहिँ बिहे भएको छ कि छैन?
मेरो बिहे भएको छ।
छोराछोरी छन्?
छैन।
अनि छोराछोरी अनि श्रीमान हुनुहुन्छ हुनुहुन्न?
हुनुहुन्छ।
अनि श्रीमान छोराछोरी हुँदा हुँदै अनि अरूले ललाई फकाइ गरो भन्दैमा अनि अर्काको देश नजानेको देश अनि इन्डिया अनि जान हुन्छ त? अनि त्यही पनि अर्कोले बिहे गर्छु भनेर ललाइ फकाइ गर्दैमा अनि बिहे गरिदिँदै हिँडिदिने भन्नु त?
त्यस्तो गर्नु हुँदैन थियो।
गल्ती भयो
हजुर, गल्ती हो।
कि पहिलाकोबाट केही हेला गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, ओर्थ्यो र अनि केही हुन्थ्यो र अनि तपाईँले अर्को रोज्नु भएको हो कि क्या हो?
हजुर, अब जहाँ रक्सी खाएर आउने, कुट्ने, झगडा हुन्थ्यो।
हजुर हजुर। यति भएपछि हजुर
अनि कमाउनु जाने, यसो पैसा सैसा पनि नपठाइदिने, घरमा आएर केही काम पनि नगर्ने, जहाँ रक्सी खान्थ्यो, तास खेल्थ्यो, अनि आएर पिट्थ्यो, झगडा हुन्थ्यो।
ए अनि त्यही भएपछि अब अर्कोले चाहिँ अब अलिक सुख दिन्छ कि भनेर अब जानुभएको, त्यसले पनि इन्डिया छोडेर आयो।
अनि त्यही भएर। हजुर।
अहिले ठ्याक्कै इन्डियाको चाहिँ कुन ठाउँमा हुनुहुन्छ भन्नु त?
ए माला भन्छन्।
माला।
हजुर।
तपाईँको परिवार र तपाईँको होइन आमाहरूले भनेअनुसार तपाईँ धेरै नै सोझी हुनुहुन्छ, त्यति थाहा हुँदैन भन्दै हुनुहुन्थ्यो।
अनि
त्यो ठाउँलाई केरला भन्छ, तपाईँ चाहिँ अघि केरा भन्दै हुनुहुन्थ्यो होइन?
होइन, केराला भनेको।
त्यो केरला हो त्यो ठाउँको नाम।
हजुर।
इन्डियाको केरला भन्ने ठाउँमा तपाईँलाई छोडेर आउनुभएको छ रुद्र सुवेदीले। अब
हजुर।
तपाईँ के काम गर्दै हुनुहुन्छ त्यहाँ अहिले?
म गाई फार्ममा काम गर्छु।
गाई फार्ममा राखेको छ?
हजुर।
अनि तलब कति छ हजुरको?
तलब 27,000 छ।
अनि त्यो तलब चाहिँ अनि कसलाई दिनुहुन्छ?
सबैले उसैले लानु भएको छ। 8-9 महिना भयो त्यो काम गरेको पैसा टाकटुक।
को उसले? उसले भनेको को उसले?
रुद्र सुवेदी।
रुद्र सुवेदीले?
रुद्र सुवेदीले। हजुर।
अनि अहिले चाहिँ तलब दिएको छ कि छैन?
अहिले दिएको छैन।
त्यहाँ भएको जति चाहिँ भर्खरै लिएर यता आएको हो?
हजुर।
तपाईँहरू कति भयो त तपाईँहरू दुईजना रिलेसनमा बस्नुभएको? योभन्दा अगाडि काहीँ हुलिया सुलिया प्रहरीकोमा दिनु भएन?
छैन, दिएको छैन।
अनि हजुरको मम्मीले त अनि पहिला कता सुनौलीतिर कि कता पक्रिया अरे हुलिया दिएर प्रहरीकोमा भनेर भन्नुहुन्छ त?
ए अँ, बोर्डरमा।
बोर्डरमा पक्रिया हो?
हजुर।
अनि के भनेर छिर्नुभयो त्यहाँ बोर्डरमा?
केही पनि भएन, मम्मीको नाम सोध्यो अनि बुवाको नाम सोध्यो अनि भाइको नाम सोध्यो, त्यति नै।
अनि त्यहाँबाट चाहिँ छिर्नुभयो?
हजुर।
अनि जिल्लामा त निवेदन योभन्दा 7-8 महिना अगाडि परेछ अरे नि त।
हजुर अँ।
ए अब के गर्नुहुन्छ त त्यहाँबाट चाहिँ अब भएको पैसाहरू जति सबै लिएर उहाँ टाप ठोकेर नेपाल आइसक्नु भएको छ अरे होइन?
7-8 महिना हो। हजुर।
अब तपाईँलाई अब त्यहाँ तलब देला नदेला, तलब दियो भने त त्यही पैसाले पनि आउँदा त हुने। तपाईँ अब केरला मद्रासभन्दा उता हो, 3 दिन 3 रात लाग्छ त्यहाँबाट अब आउन पर्यो भने रेलमा, तपाईँ एक्लै आउन पनि नसक्नु हुने रहेछ।
हजुर।
अब के
हजुर म एक्लै आउन सक्दिनँ, भाषा साषा पनि आउँदैन मलाई।
अब त त्यसो भएपछि त जसरी पनि रुद्र सुवेदीलाई पक्रेर तपाईँलाई उहाँ गएर ल्याउनु पर्यो भन्नु पर्यो नि त।
हजुर।
तपाईँलाई अब पुर्याउने मान्छे अर्को के नाम पनि थियो, अनि त्यहाँ त अब रुद्र सुवेदीले चाहिँ तपाईँलाई अब बिहे गर्नुपर्छ, श्रीमान श्रीमती बन्नुपर्छ, हामी जिन्दगी बिताउनुपर्छ भनेर तपाईँलाई राखेर अहिले अलपत्र छोडेर चाहिँ ऊ नेपाल आएको रहेछ नि त होइन?
हजुर अँ।
अनि यत्रो दुःख पर्दा पनि तपाईँको आँसु नै झरेको छैन त, किन कि खुसी हुनुहुन्छ?
छैन।
हजुर,
छैन खुसी।
कि घर आउन पाउने भएँ भनेर खुसी हुनुभएको हो कि क्या हो? तपाईँको आँसु नै आएको छैन।
होइन।
अनि रुद्र सुवेदी अहिले खुलाम चाहिँ यहाँ आएर उदयपुरको गाईघाट राजाबासतिर हिँड्नु भएको छ अरे भन्ने कुरा सुनेका छौँ।
हजुर।
तपाईलाई चाहिँ बिजोग अवस्थामा चाहिँ अब उहाँ काम लगाउन लगाएर काम लगाएको पैसा पनि लिएर आएर चाहिँ खुल्याम यता हिँड्नु भएको छ अरे। अब उहाँको श्रीमती पनि रहेछ, विदेश हुनुहुँदो रहेछ उहाँको श्रीमती, छोराछोरी पनि हुँदाखेरि तपाईँलाई अब उहाँ बिहे गर्ने भनेर तपाईँको श्रम पनि खोस्यो र तपाईँको पैसा पनि लिएर आयो।
हजुर।
सुन चाँदी पनि अलिअलि लाउनु भएको थियो अरे मम्मीले भनेअनुसार सुन चाँदी पनि अब खै देखिँदैन, कता के गर्नुभयो
हजुर। 8 आना भनेको रिङ छ, अनि 4 भनेको गलौँ छ।
खै त त्यो खै त
उसैले बेचेर खाइसक्नुभयो।
उसैले बेचेर खायो।
हजुर।
अनि अब रुद्र सुवेदीलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
मलाई अब त्यो 8-9 महिनाको काम गरेको पैसा हुनु पर्यो, अनि सुनको पैसा हुनु पर्यो, अनि मलाई नेपाल निकाल्ने कोसिस गर्नुहोस्।
हजुर हजुर।
मलाई फकाएर अनि गाई फार्ममा राखेर नेपाल गएर छोडेर अहिले फोन सोन पनि छैन, त्यही भन्न चाहन्छु।
तपाईँको मोबाइल पनि उसँग छ अरे नि त, तपाईँले नेपालमा चलाइराख्ने सिम पनि उसैले चलाइरहेछ भन्ने कुरा आएको छ हो?
हजुर, मैले चलाउने सिम लानु भएको छ।
हजुर हजुर। अनि तपाईँसँग होइन, तपाईँहरू श्रीमान श्रीमती भएर बसेको भन्ने प्रमाण के छ तपाईँसँग?
हजुर। फोटो छ सँगै बसेको। मेरो सिम उसले चलाउनु भएको छ, उसको सिम मैले चलाएको छु, मोबाइल छ मसँग।
हजुर।
नेपाल गएर मलाई फकाएर अनि यहाँसम्म ल्यायो।
रुद्र सुवेदीले चाहिँ तत्काल नेपाल निकालोस् भन्न चाहनुहुन्छ?
हजुर।
हो, तपाईँ अहिले एकदम बिजोक अवस्थामा त्यहाँ हुनुहुन्छ। अब इन्डियाको अब गाई फार्ममा काम गरिराख्नु भएको छ। उसले चाहिँ भएको पैसा सम्पत्ति सबै लिएर टाप तपाईँलाई त्यहाँ छोडेर भाग्यो।
हजुर, म त्यति सन्चो पनि छुइनँ, 1 महिना भइसक्यो बिमारी भएको।
ए बिमारी पनि हुनुहुन्छ?
अहिले
के बिमारी हुनुभयो?
ए पेट दुख्छ, टाउको दुख्छ, घाँटी दुख्छ।
पेट साह्रो के अरे टाउको साह्रो पेट गिलो रे?
पेट दुख्छ, टाउको दुख्छ, घाँटी दुख्छ।
ए अँ। अनि अब श्रीमान श्रीमती भएर बस्नु कति भयो त्यहाँ इन्डियामा, कति बस्नुभयो?
8 महिना, 9 महिना, 9 महिना भयो।
ओहो, अनि बेबीहरूको प्लान त गर्नु भएन, बच्चा पाउने त हुनु भएन?
छैन,
ए म त कि अब 8 महिना बस्दाखेरि त साथीले त्यस्तो पनि बनायो कि भनेर नि।
होइन, छैन।
अब यहाँ आएपछि उहाँसँगै बस्नुहुन्छ कि पहिलाको श्रीमानसँग जानुहुन्छ कि के गर्नुहुन्छ?
म कोहीसँग पनि बस्दिनँ, म एक्लै बस्ने हो।
एक्लै बस्ने?
हजुर।
अनि पहिलाको छोराछोरी 4 जना रहेछन्, अनि पहिलाको श्रीमान हुनुहुँदो रहेछ, उहाँसँग श्रीमानले अब स्वीकार्नु भयो भने त उहाँसँग बस्नुहुन्छ होला नि त।
म बस्दिनँ, कोहीसँग पनि बस्दिनँ, म एक्लै बस्ने हो।
अनि यो यहाँ अहिले अब तपाईँलाई यहाँबाट फकाइ फुल्याइ लिएर जाने, अनि रुद्र सुवेदीले त अब म बिहे गर्छु भनेर उहाँ त्यत्रो टाढा लगेर राखेको छ, अनि उहाँसँग चाहिँ बस्नुहुन्छ कि बस्नुहुन्न?
म बस्दिनँ।
बस्नुहुन्न?
हजुर, म एक्लै बस्ने हो।
तर उसले नेपाल चाहिँ निकालिदिनु पर्यो।
हजुर।
ए ल हुन्छ, पक्कै पनि रुद्र सुवेदी जहाँ कि उदयपुर गढी गाउँपालिका 7 नम्बर भुतिया खोला पहिला घर र अहिले चाहिँ गाईघाट को चाहिँ राजावास उहाँको घर रहेछ। उहाँले जुन सीता खत्री बहिनीलाई चाहिँ यहाँबाट चाहिँ इन्डियामा चाहिँ लगेर तपाईँको जुन गाई फार्ममा काम गर्न लगाएर भएको पैसा उहाँको सुन चाँदी मोबाइल पैसा लिएर चाहिँ नेपाल आउनुभएको छ। आफ्नो श्रीमती छैन भनेर तपाईँको बिहे गरेर 8-8 महिनासम्म राखेर तपाईँको इन्डियाबाट चाहिँ अहिले फरार भएर नेपालमा आउँदै उहाँहरूकै आफन्तहरूलाई चाहिँ धम्क्याउने कुरा पनि गर्नुहुँदो रहेछ र तपाईँलाई पनि त्यहाँ कुट्ने धम्क्याउने पनि गर्नुहुन्थ्यो?
गर्नु हुँदैन थियो।
त्यसो चाहिँ गर्नुहुन्न थियो?
गर्नु हुँदैन थियो त्यस्तो।
अनि यहाँ त अनि आमाले त गर्नुहुन्थ्यो भनिराख्नु भएको थियो त।
होइन, त्यसो गर्नु हुँदैन थियो।
अनि त्यसो नगर्ने भएदेखि माया गर्ने मान्छेले त छोड्दै छोड्दैन नि तपाईँलाई।
खै नेपाल गएपछि के भयो अब, यहाँ हुँदा त केही पनि भन्नुभएको थिएन, राम्रै गर्नुभएको थियो।
ए ल ठिक छ, अब उहाँले एकदमै तपाईँलाई झिकाउनै पर्ने हुन्छ। अहिले तपाईँ हामी छुटौँ है त, ल है।
हुन्छ।
र हामी रुद्र सुवेदीसँग पनि जोडिन गइरहेको छु कलमा। हेलो, नमस्ते हजुर,
हजुर नमस्ते।
को बोल्नुभयो होला? रुद्र सुवेदीको नम्बर होइन यो?
हजुर हजुर, ठुला तर हुनुहुन्न अहिले,
कहाँ जानुभयो?
उतातिर जानुभएको छ, अहिले आउनुभएको।
तपाईँ चाहिँ को, उहाँको छोरी हो? हजुर,
हजुर,
कहाँ हुनुहुन्छ बाबा अहिले? गाईघाटमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
गाईघाटमै हुनुहुन्छ।
गाईघाटमा हुनुहुन्छ?
हजुर,
ए कहाँ जानु भएको छ? निकै टाढा कि त्यहीँ नजिक हुनुहुन्छ?
उता बजारतिर जानुभएको छ, अहिले आउनुभएछ भन्दैछु।
अहिले आउनु भएपछि होइन,
हजुर
यो नम्बरमा तुरुन्तै फोन गर्नु। मिडियाबाट श्यामबहादुर भुजेलले कल गर्नु भएको थियो, तपाईँको यहाँ नजिक भिडियो बनिरहेछ रेकर्ड। सीता खत्रीलाई चाहिँ इन्डियामा बेचेर आउनु भएको रहेछ उहाँले होइन?
हजुर हजुर।
अनि त्यसरी अब घरमा श्रीमती हुँदा हुँदै हजुरको पनि अब मम्मी विदेशमा हुनुहुँदो रहेछ, अब बाबा त अब चाहिँ पुरै कन्याकुमार बन्नु भएछ नि त।
अहिले म आउनु भएपछि भनिदिन्छु नि।
तुरुन्तै चाहिँ होइन मसँग कन्ट्याक्टमा आउनु पर्यो, भरिसके मसँग भेट्न पर्यो उहाँले होइन
ए हुन्छ
भनेर भनिदिनुहोस् ल।
ए हुन्छ।
ल र दर्शकबिन हेर्नुहोस् त, रुद्र सुवेदी भन्ने मान्छेले जहाँ कि सीता खत्रीलाई लगेर इन्डियाको केरला भन्ने ठाउँमा गाई फार्ममा छोडेर आइसकेपछि भएको अवस्था यो हो। र उहाँ अहिले गाईघाटमै खुलाम हिँड्नु भइरहेको छ। र उहाँहरूको आफन्तहरूको भनाइ अनुसार चाहिँ के भइरहेछ भने आजको आजै इन्डिया ओहोरदोहोर गरिराख्ने मान्छे आजको आजै भाग्न पनि सक्ने छ यो मान्छे भन्नुभएको छ। भिडियो सक्दो सेयर गरिदिनु होला। र उहाँ भागेर कहीँ पनि गएर धर पाउनुहुन्न, उहाँको पनि बच्चा बच्ची रहेछ, उहाँको पनि श्रीमती छ विदेशमा। र एउटा कुरा के हो भने अहिले खत्रीको माग भनेको इन्डियाबाट नेपाल उहाँलाई रिहाई गरोस् रुद्र सुवेदीले, र उसले उहाँ कमाएर दुःख गरेको, गाई फार्ममा दुःख गरेको पैसा र त्यहाँ उसको सुन चाँदी र मोबाइल के छ फिर्ता गरोस्। उहाँले मलाई श्रीमती नै बनाउँछु भनेर लगेको हो, तर उहाँसँग पनि म बस्दिनँ भन्ने कुराहरू भएको छ। र तपाईँहरू दुईजना पक्ष विपक्ष बसेर छलफल गर्नुहोस् र त्यो गर्दाखेरि राम्रो हुन्छ। यदि तपाईँले त्यो गर्नु भएन भने तपाईँलाई समस्या आइपर्छ, किनभने तपाईँ एउटा चेलीलाई लगेर इन्डियामा त्यसरी राख्दाखेरि उहाँले मलाई बेचे नै जस्तो भएको छ भनेर पनि भन्नुभएको थियो। तपाईँलाई बेचबिखनको मुद्दा पनि लाग्न सक्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले यसरी आफ्नो देशबाट अर्को देशमा उहाँ सोझो मान्छेलाई परदेशमा लगेर काम लगाइदिन्छु या के गरिदिन्छु भन्ने प्रब्लममा फसाएर लगेर उहाँ राखेको राम्रो हुँदैन। र तुरन्त यो भिडियो हेरेर तपाईँले उहाँलाई उद्धार गरेर नेपाल ल्याउनु होला भन्ने हामी अनुरोध पनि गर्दछौँ। र उहाँको कल फेरि लाग्यो भने हामी कलमा पनि कुरा गर्नेछौँ भन्दै अब सीता खत्री नेपाल आउँछिन् कि आउँदिनन् होला त त्यो भिडियो पनि तपाईँहरू माझ हामी राख्ने नै छौँ। पक्कै पनि भिडियोलाई सक्दो सेयर गरिदिनु होला र फलो गर्न चाहिँ नबिर्सिनु होला भन्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानु।